यो सबै पारी जाँदैछ जस्तो लाग्यो मलाई। यो नेपालका भन्दा नि पारी इन्डियाका मान्छेहरूले यहाँबाट लुटिरहेका छन्। यो लुटेर सबै पानट्याङ्कीतिर जाँदैछ। दर्शकवृन्द, यहाँ सामान लिएर भागिरहेका छन्। दर्शकवृन्द,
तिमीहरूले सामान बोकेकै छैनौ। नहाल्नु नि त्यसरी। ऊ गयो, अब हान्छ, अब हान्छ, ऊ गयो, अब हान्छ ऊ।
न प्रशासन छ न प्रहरी छ, भन्सार आफै जलिरहेको छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँले भन्सार जलिरहेको दृश्य। यहाँ स्थानीय बासिन्दाहरू आएर भन्सारभित्र कब्जा गरेका छन्, यहाँका सामानहरू लुटेर लगेका छन् र यो अस्तव्यस्त छ। दर्शकवृन्द, यो म तपाईँलाई देखाइरहेको छु। यो भिडियो यहाँ सबैजनाले यहाँबाट लिएर लगिरहनु भएको छ। यो भिडियो तपाईँलाई म अहिले देखाउँदैछु।
दर्शकवृन्द, मेरो सम्पदा, मेरो धरोहर आज देशका ठुल्ठुला संरचनाहरू ध्वस्त भएका छन्। जेनजी समूहकोले सुरुवात गरेको देशव्यापी आन्दोलनको क्रममा 20 जना सपुतहरूले ज्यान गुमाइसके पछाडि हिजै मात्र देशमा यस्तो माहौल सिर्जना भयो। त्यसको स्वरूप अनि त्यसको त्यो आक्रमण स्वरूप देशका ठुल्ठुला संरचनाहरू, संसद भवन, त्यसै गरी सिंहदरबार लगायतका भवनहरू देशव्यापी रूपमा ठुल्ठुला भवनहरू ध्वस्त भएका छन्। यो मेरो पछाडिपट्टि रहेको मेची नगर नगरपालिकाको भवन हो। हिजै यहाँ लागेको आगोको भग्नावशेष अवस्थामा रहेको यो भवन यस्तो अवस्थामा देखिएको छ। पूर्ण रूपमा भवनको भित्री भागहरू जलिसकेको अवस्था रहेको छ। यहाँ रहेका कागजपत्रहरू पूर्ण रूपमा जलेका छन्। अब यी कागजपत्रहरू सिर्जना गर्नका लागि, यी कागजहरू अब नयाँ बनाउनका लागि कति वर्ष कुर्नुपर्छ हामीले त्यो कुनै अन्दाज छैन, त्यो कुनै अब हामीले कल्पना गर्न सक्ने अवस्थै छैन। दर्शकवृन्द, हो एउटा जे नहुनु त्यो भयो। अब यो एकदम यसले गर्दाखेरि हामी नयाँ पुस्ताका लागि अनि अब जन्मदै गरेका पुस्ताका लागि यसले अब कस्तो सन्देश दिन्छ त्यो कुनै कल्पना गर्न सक्ने अवस्थै छैन। हेर्नुहोस् त यहाँनिर यी सम्पूर्ण कागजपत्रहरू खरानी भइसकेका छन्। यहाँ कुनै लेखिएका दस्तावेजहरू कुनै पनि सुरक्षित रहेका छैनन्। यो त एउटा नमुना मात्र हो। यस्ता कैयौँ सयौँ संरचनाहरू आज ध्वस्त बनेका छन्। अब चाहे जोसुकै सरकारमा किन नआओस्, चाहे जुनसुकै राजनीतिक पार्टीको सरकार किन नबनोस्, तर यो सिर्जना त पक्कै पनि गर्नु नै पर्छ। हामी नेपालीका लागि नयाँ दस्तावेज त खडा गर्नै नै पर्छ। त्यसका लागि निकै कठिन पर्ने अवस्था देख्न सकिन्छ। यो एकदम कारुणिक दृश्य हो। अस्तिको दिन जे भयो त्यो नहुनु पर्थ्यो, भयो, 20 जना सपुतहरूले ज्यान गुमाए। तर हिजो जे भयो त्यो एकचोटि सोचौँ त, के साँच्चै सही भयो त? यो हाम्रै संरचना ध्वस्त भएको छ, हाम्रै अर्बौँ संरचना ध्वस्त भएको छ। संरचना मात्र ध्वस्त भएको छैन, हाम्रा सम्पूर्ण कागजातदेखि लिएर सम्पूर्ण हामीलाई चाहिने हरेक कुराहरू ध्वस्त भएको दृश्य हामी झापाको मेची नगर नगरपालिकाबाट देखाइरहेका छौँ। नगरपालिकाभित्रको संरचना एकदम ध्वस्तगत अवस्थाको दृश्य देखाइरहेका छौँ। कागजपत्र हेर्न सक्नुहुन्छ तपाईँहरू। कागजपत्र अब यहाँ हेर्नुहोस् त, के देख्ने यहाँभित्र, अब के छ यहाँभित्र? कागजपत्रमा लेखिएका हरेक कुराहरू अब छैनन् यहाँ। हामीले मात्र यो एउटा खरानी देख्नदेखि बाहेक केही पनि छैन दर्शकवृन्द। हो, हामी नयाँ पुस्ताका लागि एउटा आशा लाग्दो दियो बनेर आउनु पर्थ्यो यो नयाँ युगको परिवर्तन, तर अब खरानीमा परिवर्तन भइसकेको अवस्था रहेको छ। देशको ठुलो भवन, संसद भवन, सिंहदरबार लगायत देशका ठुल्ठुला भवनहरू जहाँ हाम्रा दैनिक क्रियाकलापहरू सञ्चालन गर्ने हुन्थ्यो, देशव्यापी रूपमा सञ्चालन हुने क्रियाकलापहरू त्यहाँबाट हुन्थे, ती त्यस्ता संरचनाहरू ध्वस्त भएका छन्। भित्रपट्टि त्यस्तै अवस्था रहेको छ। मेची नगर नगरपालिकाभित्रका संरचनाहरू कुनै पनि सध्य छैनन्, कुनै पनि जीवित छैनन्, सबै यति बेला मरिसकेको अवस्था रहेको छ। र यो सँगसँगै मेची नगर नगरपालिकामा हिजै मात्र पनि माननीय विश्वप्रकाश शर्माको घर, त्यसै गरी मेची नगर नगरपालिकाका मेयर गोपाल चन्द्र बुढाथोकीको घर, त्यसै गरी उपमेयर मिना पोखरेल उप्रेतीको घर, त्यसै गरी माननीय प्रदेश नम्बर 1 का सांसद गोपाल तामाङको घर, त्यसै गरी श्रीप्रसाद मैनालीको घर, त्यसै गरी मेची नगर नगरपालिका वडा नम्बर 10, 9, 7 लगायतका भवनहरू, यति मात्र होइन प्रहरी बिटहरू अनि काँकरभिट्टामा रहेको मेची भन्सार कार्यालय, त्यसै गरी विद्युत प्रतिष्ठान धुलाबारीमा रहेको, यो सँगसँगै मेची नगर नगरपालिकामा कार्यरत प्रशासकीय अधिकृत अनन्त वस्तीको घर, त्यसै गरी अन्य धेरै यस्ता ठुल्ठुला नेताहरूको घर मात्र होइन, सम्पूर्ण यी यस्ता भवनहरू ध्वस्त भएका छन्। यो दृश्यले एकदमै मन यति बेला आएर रोएको छ। दर्शकवृन्द, हामी नयाँ पुस्ताले अब आशा गर्दै गरेको नयाँ नेपालको सृष्टि गर्नका लागि अझै धेरै वर्ष कुर्नुपर्ने अवस्था रहेको छ। र यो भिडियो म तपाईँलाई मेची नगर नगरपालिकाको देखाइरहेको छु र म यो भन्छु, अस्तिको दिन दिवंगत हुनेप्रति भावपूर्ण श्रद्धाञ्जली यापन गर्न चाहन्छु, भावपूर्ण श्रद्धा सुमन। अनि हिजो जे नहुनु त्यो भयो, यो जे नहुनु त्यो भयो, यो कसरी भयो, कुन हिसाबमा भयो, अब बन्ने नयाँ संरचना कसरी बन्छ अनि कागजातहरू कसरी सृष्टि गर्न सकिन्छ, कुनै यो कल्पनाभन्दा बाहिरको कुरा हो। मैले अघि नै भने, चाहे देशमा जुनसुकै सरकार आओस्, चाहे हिजोकै एमाले काङ्ग्रेसको किन नआओस्, चाहे माओवादीको किन नआओस्, चाहे अन्य नयाँ सरकार किन नआउन्, चाहे नयाँ पुस्ता किन नआओस्, तर हामीलाई निकै कठिन छ। यो एकदम दर्दनाक दृश्य हामी मेची नगरपालिकाबाट देखाइरहेका छौँ दर्शकवृन्द।
यो सबै पारी जाँदैछ जस्तो लाग्यो मलाई। यो नेपालका भन्दा नि पारी इन्डियाका मान्छेहरूले यहाँबाट लुटिरहेका छन्। यो लुटेर सबै पानट्याङ्कीतिर जाँदैछ। दर्शकवृन्द, यहाँ सामान लिएर भागिरहेका छन्। दर्शकवृन्द,
तिमीहरूले सामान बोकेकै छैनौ। नहाल्नु नि त्यसरी। औ गयो, अब हान्छ, अब हान्छ, ऊ गयो, अब हान्छ।
न प्रशासन छ न प्रहरी छ, भन्सार आफै जलिरहेको छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँले भन्सार जलिरहेको दृश्य। यहाँ स्थानीय बासिन्दाहरू आएर भन्सारभित्र कब्जा गरेका छन्, यहाँका सामानहरू लुटेर लगेका छन् र यो अस्तव्यस्त छ। दर्शकवृन्द, यो म तपाईँलाई देखाइरहेको छु। यो भिडियो यहाँ सबैजनाले यहाँबाट लिएर लगिरहनु भएको छ। यो भिडियो तपाईँलाई म अहिले देखाउँदैछु। अहिले केही छैन, यो भन्सार एकदम यो भन्सार खाली छ। भन्सारमा न सशस्त्र प्रहरी छ, न नेपाल प्रहरी छ, न भन्सार प्रमुख छन्, न भन्सार प्रशासन छ। भन्सार आफै जलेर राख भएको छ। दर्शकवृन्द, म यहाँ तपाईँलाई देखाइरहेको छु। अब यो इन्टरनेसनल बोर्डर, हामी यहाँ बोर्डरमा छौँ। बोर्डरबाट हामी तपाईँलाई प्रत्यक्ष प्रसारण गरिरहेको छौँ। बोर्डरमा कोही छैन, बोर्डरमा कोही छैन। बोर्डरमा सबै भित्र सामानहरू पनि स्थानीयबाट बोकेर लगिरहेको दृश्य तपाईँलाई दिएको छु।